तपाईहरु जब महाधिवेशनमै हुनुहुन्छ भने अब तपाईहरुलाई यो चाहियो त्यो चाहियो भनेर मैले भन्ने कुरा होइन, तपाईहरुले भन्ने कुरा हो के के चाहियो, कसो गर्नु पर्यो। राज्यको अवस्था, आर्थिक अवस्था, क्षमता, संस्थाको क्षमता, सबै कुरालाई हेरेर यसमा निश्चित रूपमा भन्न सकिन्छ। कमिसन तन्त्रलाई रोक्ने हो भने, भ्रष्टाचारलाई रोक्ने हो भने विद्युत धेरै सस्तो हुन्छ। विद्युत उत्पादनमा जुन लागत छ त्यो आर्टिफिसियल हो। तपाईहरुले भनेको एउटा कुरामा म एकदम चित्त बुझेको छु। सेयर डिस्ट्रिब्युट गर्दाखेरि कर्मचारीले सेयर प्राप्त गर्ने अनिवार्य व्यवस्था गर्नुपर्छ, किनभने त्यहाँ भ्रष्टाचार कम हुन्छ। किन आफ्नो पनि लागत हुन्छ, कर्मचारीले त बुझ्छ नि। कर्मचारीले बुझ्ने भएको हुनाले भ्रष्टाचार न्यूनीकरणका लागि वा भ्रष्टाचार नियन्त्रणका लागि कर्मचारीको सेयर आवश्यक हुन्छ। त्यति भइसकेपछि कर्मचारीले हेर्छ यहाँ त यति मात्र लाग्छ, कसरी यति भयो, यसमा त यति मात्रै हुने हो, त्यो कसरी भयो भनेर। अर्को केही सामानहरूको डिमान्ड संस्थालाई चाहिएर होइन, आयोजनालाई चाहिएर होइन, त्यसबाट मार्जिन निकाल्नका लागि केही सामानहरूको आयात हुने गर्छ। स्वास्थ्य क्षेत्रमा त्यही हो, उधुमै छ। कतिवटा महँगा करोडौँका मेसिनहरू खोल्दै नखोलिकन ल्याएर फ्याँकेका छ। किन हाकिम हिँड्ने बेला भयो, के गर्ने, अलिकति केही त बोकेरै जानु पर्यो भनेर सामान मगाएको छ, चाहिने होइन, त्यसकारण यति डम्प भएको छ। यो एउटा अफिसमा मात्रै होइन, तपाईँहरू कहाँ कति यस्तो भएको छ थाहा छैन, धेरै ठाउँमा भएको छ। एकपल्ट मलाई सरकारले गाडी दिएको थियो, विद्युत प्राधिकरणमा एउटा साथी भेट्न गएछ। मेरो गाडीले कहिल्यै पनि विद्युत प्राधिकरणको तेल हालेन, तपाईँहरूलाई ठोकेर भन्छु म, मैले कहिल्यै पनि अरूबाट तेल लिने गरेको छैन। तर त्यो गाडी मलाई गृह मन्त्रालयले दिएको गाडी कसका नाममा छ, कसको गाडी भनेर मैले खोज्ने कुरा आएन। सरकारले गृह मन्त्रालयले दिएपछि मैले प्रयोग गरेका थिएँ। त्यहाँ समस्या आएपछि गाडी मैले फिर्ता गरिदिएँ। विद्युत प्राधिकरणको गाडी रहेछ। विद्युत प्राधिकरणको केही मान्छेहरूले मैले चढेको देखेपछि, किनभने त्यही ठाउँमा प्रतिपट्टि अरू विद्युत प्राधिकरणका दुई चार गाडीहरू साँच्चै तेल हाल्न आएका गाडीहरू त्यहाँ थिए, तर त्यहाँ कुनै आवाज उठेन ती गाडीहरूका बारेमा। ती गाडीहरू फिर्ता गए। मेरो गाडीको बारेमा अखबारबाजी आदि भएपछि मैले गाडी फिर्ता गरिदिएँ र गृह मन्त्रालयलाई भने मलाई गाडी दिने हो भने गृह मन्त्रालयको देऊ, यो विभिन्न सङ्घ संस्थाका गाडी नदेऊ, अब म सतर्क भएँ भनेपछि उनीहरूले हस् भनेर फेरि अर्को गाडी पठाए। त्यसपछि केही भएन, गृहकै दिए कि अन्तको दिए मलाई थाहा छैन। अब म कता चेसिस नम्बर के नम्बर कहाँ हेर्न जाने अनि मलाई त्यो त थाहा भएन, तर गाडी पठाएको थियो। दुरुपयोग पनि भएको छ विभिन्न संस्थाहरूको। सरकारलाई चाहियो भने सरकारले अर्को स्रोतबाट किने हुन्छ, तर अर्को ठाउँको सामान अर्को ठाउँ लाने त्यो खालको। र अब कति अनधिकृत लग्या हो, कति अधिकृत ढङ्गले लग्या हो, म थाहा नभएको मान्छे माथि चाहिँ हमला निकै धेरै भयो त्यस बेला। हुन त यो देश यस्तो छ, राष्ट्रपतिले हेलिकप्टर चढ्नुभयो भनेर, गाडी चढ्नुभयो भनेर चर्चा हुन्छ। सायद अब त्यो चर्चा बन्द हुन्छ, किनभने राष्ट्रपति एमालेबाट उठाएको क्यान्डिडेट छैन, अर्कै भएको हुनाले अब यो कुरा हराउँछ। नेपालको राजनीतिको कुरा गरे आइयो, कसैपट्टि लक्षित छैन, विषय वा प्रसङ्गले कतै कसैसँग केही नाम आदि इत्यादि मिल्न गएमा यसलाई के भन्छ नि, संयोग मात्रै मानिनेछ।
कसैप्रति यो लक्षित छैन, तर नेपालको अवस्था यस्तो छ मात्रै मैले भन्न खोजेको। खैर, अब तपाईँहरू सरकारको एउटा अङ्ग हो, विद्युत प्राधिकरणको एउटा अङ्ग हो। व्यवस्थापनमा कर्मचारीहरूको आजको व्यवस्थापनको सिद्धान्त, पछिल्लो व्यवस्थापन सम्बन्धी सिद्धान्त 1919मा ILO international labour organisation बन्दाखेरि त्यहाँ आधारभूत रूपमा पाँचवटा सिद्धान्त बने। त्यो पाँचवटा सिद्धान्तमा एउटा म्यानेजमेन्टमा सहभागिता हो। म्यानेजमेन्टमा कर्मचारीहरूको सहभागिता, म्यानेजमेन्टमा कामदारहरूको सहभागिता हुनै पर्दछ। र आइएलओ कसरी बनेको छ भन्दाखेरि सरकारका प्रतिनिधि, रोजगारदाताका प्रतिनिधि र श्रमिकहरूका प्रतिनिधि गरेर त्यहाँ अनि त्रिपक्षीय सामूहिक बार्गेनिङबाट समस्याको समाधान गरिन्छ। नेपालमा त्यो विधि हामीले अवलम्बन गरेपछि हडताल हुँदैन। अहिले हडताल गर्ने भनेका खास मुद्दा लिएर छैन, केही आक्रोश देखाउने, केही साम्प्रदायिकता फैलाउने, केही अरू प्रकारका गतिविधि गर्ने खालका तत्त्वहरू त्यस्ता क्रियाकलापमा छन् आजकल नेपालमा। नत्र त्यति यस्तो। तर के शर्त भने कर्मचारीहरूको म्यानेजमेन्टमा प्रतिनिधित्व हुनुपर्दछ, अनि मात्रै सबैको प्रतिनिधित्व, सरकारको प्रतिनिधित्व, अर्को प्रतिनिधित्व, अर्को प्रतिनिधित्व त्यो हुनु पर्यो। र निजी सेक्टरका लागि खास गरेर हेर्ने ट्रेड युनियन जहाँ छ ती ट्रेड युनियनसँग सम्बन्धित कुराहरूको मेथोडोलोजी के हो भने त्रिपक्षीय सहमतिबाट संस्था सञ्चालन हुनुपर्छ, तिनटै पक्षका हितहरू त्यसमा समाहित र समाविष्ट हुनुपर्दछ। आइएलओको सिद्धान्त त्यही हो। यो अहिलेभन्दा 104 वर्ष अगाडि स्थापित भइसकेको कुरा हो। यहाँ फेरि हामीले यसमा दोहोऱ्याइरहनु पर्ने विषय नै होइन। 104 वर्ष अगाडि स्थापित भएर त्यहाँदेखि चल्दै आएर म आइएलओमा जाँदाखेरि प्रधानमन्त्रीको हिसाबले म जाँदा शतवार्षिकी थियो, 4 वर्ष अगाडि म गएको हुँ। त्यहाँ नेपालको ट्रेड युनियन मुभमेन्टले, ट्रेड युनियन अर्गनाइजेसनहरूले प्रशंसा पाएका थिए, आइएलओले प्रशंसा गरेका थिए आइएलओमा। र त्यहाँका पदाधिकारीहरूसँगको भेटघाटमा पनि उनीहरूले मुक्त कण्ठले प्रशंसा गरेका थिए। अथवा यहाँको ट्रेड युनियन मुभमेन्ट, नेपालको ट्रेड युनियन मुभमेन्ट अत्यन्त जिम्मेवार छ, अत्यन्त जिम्मेवार, अत्यन्त रचनात्मक छ र समाधानमुखी छ। समस्या उत्पन्न गर्ने खालको होइन, समाधानमुखी छ। त्यसकारण यो क्यारेक्टर, ट्रेड युनियन मुभमेन्टको यो क्यारेक्टर कायम राख्न म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु र तपाईँहरूको यस अधिवेशनले पनि यस खालको आफ्नो ट्रेडिसन अथवा यो क्यारेक्टर छ यसलाई कायम राख्नुहुनेछ भन्ने म ठान्छु। यसको अर्थ ट्रेड युनियन मुभमेन्ट, यो ट्रेड युनियन भनेपछि स्वाभाविक रूपमा लगानीकर्ताहरूको अथवा मालिकहरूको अथवा रोजगारदाताहरूको नभएर रोजगारी प्राप्तकर्ताहरूको हुन्छ ट्रेड युनियन। यो श्रमजीवीहरूको हुन्छ ट्रेड युनियन, श्रमिकहरूको हुन्छ ट्रेड युनियन। यसकारण यसका हितहरू जहिलेसुकै पनि खतरामा पर्न सक्छन्। त्यस्तो अवस्थामा ट्रेड युनियन वर्कर्सले आफ्नो क्षेत्रका सबैलाई, युनियनहरूले आफ्नो क्षेत्रका सबैलाई समेटेर, सचेत बनाएर, सङ्गठित गरेर, एकजुट बनाएर जुझारु ढङ्गले अगाडि बढ्नुपर्ने, प्रेसर दिनुपर्ने हुन्छ र अनि सही ठाउँमा ल्याउन अलिकति बाध्यता सिर्जना गर्नुपर्ने पनि हुनसक्छ। यस्तो कुरालाई धेरै अनौठो रूपमा बुझ्नु जरुरी छैन, त्यो सही कुरा हो। अलिक प्रेसर त क्रिएट गर्नै पर्छ, नत्र ट्रेड युनियन चाहिँदै चाहिँदैन थियो। अरूले नै श्रमजीवीहरूका हितहरू, कर्मचारीका हितहरू अरूले नै गरिदिने भएको भए, त्यसको सुनिश्चितता भएको भए ट्रेड युनियन किन चाहिन्थ्यो? सुनिश्चितता छैन, त्यसकारण ट्रेड युनियन चाहिन्छ।
ट्रेड युनियन स्वाभाविक रूपमा अलिकति जुझारु ढङ्गले जानै पर्छ। अब अहिलेका समस्याहरूको सन्दर्भमा म जान चाहन्न, कहाँ कहाँ कस्ता कस्ता समस्याहरू छन् भनेर। यहाँहरूलाई थाहा छ, मैले आफू प्रधानमन्त्री हुँदा देशको विकासका लागि, विकासको क्षेत्रमा हरेक क्षेत्रमा उल्लेखनीय ढङ्गले र रिभोल्युसनरी पाराले, सङ्ख्यात्मक मात्रै होइन, एउटा गुणात्मक ढङ्गले, पोलिसी म्याटरदेखि इन प्र्याक्टिस गुणात्मक ढङ्गले केही गर्न खोजिएको छ हरेक क्षेत्रमा। त्यो पूर्वाधार विकासको क्षेत्र, बाटाको क्षेत्र होस्, बिजुलीको क्षेत्र होस्, यातायातको क्षेत्र होस्, पुलको क्षेत्र होस्, अरू विभिन्न पक्षहरूमा। त्यसै गरी विद्युतको क्षेत्रमा मेरो प्रधानमन्त्रीत्व कालमा के के भएको थियो तपाईँहरूलाई थाहा छ। विद्युतको क्षेत्रमा थुप्रै नयाँ कामहरू, नयाँ नीति, नयाँ अठोट, नयाँ प्रतिबद्धता, नयाँ सङ्कल्पका साथ अगाडि बढिएको थियो। अपर तामाकोशी समयमा उत्पादन सुरु गर्नका लागि मैले धेरै जोड दिनु परेको थियो, तपाईँहरूलाई थाहा छ। मैले पब्लिकली पनि स्टेटमेन्ट दिनु परेको थियो, यसै तरिकाले हुँदैन भनेर। ससाना कुराहरूमा अल्झिएर बस्ने र अल्झाएर राख्ने खालका कुराहरू हुन्छ, त्यो खालका कुराहरू हुन दिनु हुँदैन। अर्को, कसको सरकार छ, को मन्त्री छ, यस आधारमा कामको गतिमा, तरिकामा तपाईँहरूको कुनै भिन्नता आउनु हुँदैन। तपाईँहरू राष्ट्रसेवक हो। राष्ट्रसेवकको हिसाबले मन्त्री को छ, कसको सरकार छ, एमडी को छ, के को छ भनेर हेर्ने होइन। तपाईँहरूले आफ्नो कर्तव्य फुल फ्लेजेडली पुरा गर्नुपर्छ। जोसुकै होस्, जुनसुकै युनियनको होस्, हरेकले पोलिटिकलाइज हुन दिनु हुँदैन। अहिले विभिन्न युनियनहरू, फरक फरक युनियनहरू किन भनिएको छ भने पोलिटिक्सको दुष्प्रभाव। यो पोलिटिक्सको दुष्प्रभाव नहुने हो भने एउटै ट्रेड युनियन हुन्थ्यो, यस क्षेत्रमा एउटा ट्रेड युनियन भए पुग्थ्यो। तर किन फुटाउनु पर्यो भन्दा हामीसँग केही मान्छे फुटेर गए, सँगसँगै ट्रेड युनियनका पनि केही मान्छे लिएर गए। उल्का हुन्छ नि, आफू हिँडेपछि अलिकति एउटा राँको पनि सँगसँगै बोकेर हिँड्छ नि। अब त्यो पोलिटिकल पार्टीले आयो भने त्यो उल्कासँग गएको राँको त्यो पनि फर्केर सँगसँगै आउँछ फेरि। अथवा ट्रेड युनियनलाई ट्रेड युनियन क्षेत्रसँग, आफ्नो कार्यक्षेत्रसँग मतलब हुनुपर्छ कि फलानु कता छ, फलानु कता छ भनेर हेर्ने। फलानु जतासुकै होस्, ट्रेड युनियन हेर्नुहोस् न तपाईँ, आफ्नो कार्यक्षेत्र हेर्नुहोस् न तपाईँ। अनि फलानाले पार्टी फुटायो, त्यस कारण म पनि फुटेँ। कुनै पनि यो विद्युत ऊर्जा क्षेत्रमा काम गर्ने कोही पनि साथीभाइको मसँग कुनै अन्तर्विरोध छैन, अन्तर्विरोध छैन, हुनै सक्दैन। किन मैले जति जति काम गरेको छु, त्यस बिचमा जति काम गर्न खोजेको थिएँ गरेको छु, कस्तो अवस्थामा काम गरेको थिएँ तपाईँहरूलाई थाहा छ। त्यस स्थितिमा कसैको म प्रति विरोध रहन सक्ने ठाउँै छैन। बरु मलाई काम गर्न बाधा व्यवधान दिनेहरूप्रति विरोध हुनुपर्ने। अब मसँग बेकार अनावश्यक ढङ्गले आफ्नो इगो र अहङ्कारका कारणले केही मान्छेहरू अलग भए, एक ठाउँ हो र विद्युत प्राधिकरणमा मात्रै हो र, विद्युत प्राधिकरणमा मात्रै होइन, जहाँसुकै होस्, हरेक ठाउँमा खुर्सानी खेती गर्नेहरू पनि फुटाएको छ, टमाटर खेती गर्ने पनि फुटाएको छ, हरेक ठाउँमा। यो तरिका तपाईँहरूले गरिरहनु आवश्यक छैन। तपाईँहरू आफ्नो ट्रेड युनियन त्यस हिसाबले अगाडि बढाउनुहोस्, एकताबद्ध बनाएर ट्रेड युनियन मुभमेन्टको हिसाबले। Of course working class is always progressive.
वर्किङ क्लास सधैँ प्रोग्रेसिभ हुन्छ। कसले कानुन बनाउने भन्ने।